गर्दै गर्दै जानुभयो। अब हुँदै हुँदै पहिलो महिना चाहिँ त्यो बयरका दानाले गुजारा भयो। एक महिना यानि 30 दिनसम्म उहाँले तपस्या गर्नुभयो, तर 30 दिनमा भगवान प्रकट हुनु भएन। अब ध्रुव महाराजले विचार गर्नुभयो, अब मेरो तपस्याद्वारा प्रभु परमात्मा खुसी हुनु भएन, अझै कठोर तपस्या गर्नुपर्छ भनेर द्वितीयं च तथा मासं षष्ठुर्षष्ठुर्भको दिने। दोस्रो महिना जब लाग्यो, उहाँले सुकेका पात पतिगरहरू खाएर अब भगवानको तपस्याहरू गर्दै गर्दै जानुभयो। गर्दा गर्दै 30 दिन त्यो पनि व्यतीत भयो, जम्मा 60 दिन भयो, तर पनि भगवान आउनु भएन। अब फेरि तेस्रो महिना लाग्यो, नवमे नवमे हनि अपक्षम उत्तमा श्लोकाम उपधार्यमवाधिनः। तेस्रो महिना लागेपछि ध्रुव महाराजले तपस्या गर्दा 9 दिनमा एक दिन पानी पिएर तपस्याहरू गर्न लाग्नुभयो। अरू बेला ती सारा फलफुलहरू पनि छोडिदिनुभयो, पात पत्तीघरहरू पनि छोडिदिनुभयो। 9 दिनमा एक दिन मात्रै पानी पिएर तपस्या गर्नुभयो। हुँदा हुँदै 90 दिन पुरा भयो। अब त्यो 90 दिन पुरा हुँदा पनि भगवान प्रसन्न हुनु भएन, आउनु भएन। अब नारदले यतातिर ध्रुवजीले विचार गर्नुभयो, मैले गरेको तपस्याद्वारा भगवानलाई प्रसन्न गराउन सकिनँ, अझै कठोर तपस्या गर्छु भनेर फेरि जब चौथो महिना लाग्यो, चौथो महिना लागेपछि उहाँले 12 दिनमा एक दिन श्वास फेर्न थाल्नुभयो, खानेकुराहरू सबै त्यागिदिनुभयो। यसरी गर्दै गर्दै चौथो महिना पनि पुरा गर्नुभयो, तर भगवान आउनु भएन। अब पाँचौँ महिना लाग्यो। पाँचौँ महिना लागेपछि ध्रुव महाराजले आफ्नो श्वासलाई रोकेर इन्द्रियलाई परब्रह्म परमात्मामा लीन गराएर एउटा पाउले पृथ्वीलाई छोएर उभिएर बडा कठोर तपस्याहरू गर्दै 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 जानुभयो। यदैकपादेन सपर्थिवार्वकं स्ततुर्तदङ्गुष्ठनिपीडितामहिं न नाम तत्रार्धविवेतधिष्ठतां त्वरीव सभ्ये तरतहं पदे पदे। एउटा पाउले बुढी अम्लाले यो पृथ्वीलाई छोएर अनि उभिएर जम्ला हात गरेर श्वासलाई रोकेर अनि पाँचौँ महिना लागेपछि ध्रुव महाराजले भगवानको ओम नमो भगवते वासुदेवाय भन्ने द्वादशाक्षरी मन्त्र हो, त्यसलाई जप गर्दै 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 जानुभयो। पाँचौँ महिना पूर्ण भयो, छैटौँ महिना लाग्न लाग्यो। त्यो बेलामा सारा देवताहरूको सासै बन्द भयो, किनभने यो बाहिर जति पनि चल्नेवाला हावा हुन्छ नि, त्यो हावा नि बन्द भएपछि देवताहरूलाई प्राण बचाउन बडा हम्मे हम्मे परो। अब देवताहरूले त्यतिखेर भगवानको गएर स्तुति वन्दनाहरू गर्न लाग्नुभयो। हे प्रभु, हे परमात्मा, हजुरको भक्त ध्रुवले सुनीतिका छोराले बडो कठोर तपस्या गरे, त्यसका कारणले गर्दा हामीलाई प्राण बचाउन बडा हम्मे हो प्रभु। अब छिटोभन्दा छिटो गएर उसलाई दर्शन दिनुहोस् भनेपछि छैटौँ महिना जब लाग्यो, प्रभु परमात्मा आज ध्रुवले तपस्या गरेका ठाउँमा प्रकट भइदिनु भयो। बोलो गोविन्द भगवानको। अनि भगवान प्रकट हुनुभयो, तर ध्रुव हुनुहुन्थ्यो 5 वर्षको बालक। अगाडि भगवान आएर उभिए पनि उहाँलाई ट्वाल्ल हेर्नुभन्दा सिवाय केही रहेन, किनभने पढेको भए पो एउटा यसो स्तुति वन्दनाहरू गरौँ, तर त्यो थिएन। भगवान त आएर उभिनुभयो। अनि अब ध्रुव महाराजले ट्वाल्ल परेर हेरिराख्नुभयो। भगवानले विचार गर्नुभयो, यो ध्रुवले मेरो भक्ति, मेरो स्तुति वन्दनाहरू गर्न चाहिरहेको छ भन्ने कुरा उहाँलाई थाहा भयो। त्यही बेलामा शङ्ख लगेर यसो गालामा स्पर्श गराइदिनु भयो। सारा षट्शास्त्रहरू कण्ठस्थ भए। अब ध्रुव महाराजले त्यतिखेर प्रभु परमात्माको बडो स्तुति गर्नुभयो, वन्दना गर्नुभयो। अनि बाबु, हे ध्रुव, तिमीले गरेको स्तुति तपस्या देखेर बडा प्रसन्न भए म, के चाहना छ लौ वरदान माग भनेर सोध्न लाग्नुभयो। प्रभु, यदि हजुर खुसी भएर मलाई दर्शन दिन आउनु भएको हो भने मलाई अतुल वैभव सम्पत्तिले युक्त भएको राज्य दिनुहोस्, किनभने सौतनी आमाले मलाई राजगद्दीमा बस्न दिनु भएन, मलाई त्यो सम्पत्तिहरू प्रदान गरिदिनुहोस् भनेर यस्ता प्रकारले वरदान माग्न लाग्नुभयो। तथास्तु हे ध्रुव, तिमीलाई म अतुल वैभव सम्पत्तिहरू प्राप्त गराइदिनेछु भनेर त्यहाँबाट वरदान दिनुभयो। आज ध्रुव महाराज त्यो वरदान प्राप्त गरेपछि अब आफ्ना घरतर्फ भगवानको पूजन यजनहरू गरेर फर्किन लाग्नुभयो। त्यो बेलामा यता सौतनी आमाले विचार गरिछन्, मेरो कारणले गर्दाखेरि मेरो